हेलो नमस्ते सबैजना साथीहरूलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, आजदेखि बन्दीपुर केबल कार कम्पनी लिमिटेडले चाहिँ आइपिओ निष्कासनमा ल्याएको छ र यो कम्पनीमा चाहिँ कसले आवेदन भर्न सक्नेछन् र कति किता आवेदन दिने र यो कम्पनीको आवेदन दिने अन्तिम दिन कहिलेसम्म हुनेछ र यो कम्पनीको इपिएस नेटवर्थ के कति रहेको छ र यो कम्पनीको उद्देश्य के रहेको छ, केमा यो कम्पनीले चाहिँ लगानी गर्ने उद्देश्य लिएको छ र यो कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ, यी सम्पूर्ण विषयवस्तुबारे आज हामी यो भिडियोमा छलफल गर्नेछौँ। साथै साथीहरू, आजदेखि नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ आफ्ना शेयरधनीहरूको लागि हकप्रदक सेयर चाहिँ निष्कासनमा ल्याएको छ र यो हकप्रदक सेयरको लागि कसले आवेदन भर्न सक्नेछन् र के कति रेसियोमा यसले हकप्रदक सेयर निष्कासनमा ल्याएको छ र हकप्रदक सेयरको लागि आवेदन दिने अन्तिम दिन कहिलेसम्मको हुनेछ, यी सम्पूर्ण विषयवस्तुबारे आज हामी यो भिडियोमा छलफल गर्नेछौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले आज साउन 6 गतेदेखि चाहिँ आइपिओ निष्कासनमा ल्याएको छ र साथीहरू, यो कम्पनीले चाहिँ पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि यो कम्पनीले चाहिँ पहिलो चरणमा आइपिओ निष्कासनमा ल्याएको छ र कम्पनीले जारी पुँजी 2 अर्ब 83 करोड रुपियाँको 20.7067% अर्थात् 58 करोड 60 लाख रुपियाँ बराबरको 58,60,000 किता सेयर भने निष्कासन गर्नको लागि अनुमति पाएको थियो र जसमध्ये चाहिँ 5 करोड 66 लाख रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँका दरले हुन आउने 5,66,000 किता साधारण सेयर भने यो कम्पनीले आयोजना प्रभावित क्षेत्रमा रहेका स्थानीय बासिन्दाहरूको लागि भने यो कम्पनीले निष्कासनमा ल्याएको छ। र साथीहरू, यो स्थानीय बासिन्दाहरूले चाहिँ 100 रुपियाँका दरले चाहिँ 5,66,000 किता सेयरको लागि भने आवेदन दिन सक्नेछन्। र साथीहरू, यो कम्पनीको सेयर खरिद गर्नको लागि तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकाका सबै वडाहरू, आबुखैरेनी गाउँपालिकाका सबै वडाहरू, भानु नगरपालिका वार्ड नम्बर 1 तथा गोर्खा जिल्लाको पालुङटार नगरपालिका वार्ड नम्बर 7 का स्थानीय बासिन्दाहरूले भने साथीहरू, यो बन्दीपुर केबल कार कम्पनीको चाहिँ आइपिओमा आवेदन दिन भने सक्नेछन्। त्यस्तै साथीहरू, सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको सेयरको 10%ले हुन आउने 5 करोड 29 लाख 40 हजार रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित दरका 5,29,400 किता साधारण सेयर भने साथीहरू, यो कम्पनीले विदेशमा रहेका नेपालीहरूको लागि यो कम्पनीले चाहिँ आइपिओ निष्कासनमा चाहिँ ल्याएको छ। र यो कम्पनीमा चाहिँ साथीहरू, न्यूनतममा 10 किताको लागि आवेदन दिन सकिनेछ भने अधिकतममा 20,000 किताको लागि भने आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रमा रहेका स्थानीय बासिन्दाहरूको लागि चाहिँ निष्कासन बन्द छिटोमा साउन 20 गते हुनेछ भने 20 गतेसम्म पूर्ण आवेदन यदि नपरेको खण्डमा भने साथीहरू, स्थानीयको हकमा भदौ 4 गतेसम्म यो कम्पनीको आवेदन दिने म्याद लम्बिनेछ भने विदेशमा रहेका नेपालीहरूको लागि भने निष्कासन बन्द छिटोमा चाहिँ साथीहरू साउन 9 गते हुनेछ। आज 6 गतेदेखि यो कम्पनीको आइपिओ खुलेको छ भने साउन 9 गतेसम्म चाहिँ यो कम्पनीको चाहिँ क्लोजिङ डेट हुनेछ साथीहरू, विदेशमा रहेका नेपालीहरूको लागि। साथीहरू, हजुरहरूले चाहिँ साउन 9 गतेभित्रमा भने हजुरहरूले यो कम्पनीमा पनि आवेदन दिन सक्नुहुनेछ, किनभने साथीहरू, यो कम्पनी चाहिँ एकदमै सबैभन्दा बढी किता निष्कासन गर्ने कम्पनीमा पनि परेको छ। यो कम्पनीले चाहिँ स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि बढी नै किता सेयर चाहिँ आइपिओ निष्कासनमा ल्याएको छ। त्यही भएर पर्ने चान्स एकदमै नै बढी छ। त्यही भएर हजुरहरूले यो कम्पनीको आइपिओ भर्न नछुटाउनुहोला। आज साउन 6 गतेदेखि 9 गतेसम्म चाहिँ यो कम्पनीको आवेदन दिने म्याद रहेको छ। हजुरहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। स्थानीय लगानीकर्ता साथीहरूको हकमा भने साउन 20 गतेसम्म चाहिँ रहेको छ। यदि पूर्ण आवेदन नपरेको खण्डमा मात्रै हजुरहरूले 4 गतेसम्म भर्न सक्नुहुनेछ भने नभए 20 गते भित्रमा चाहिँ हजुरहरूले यो कम्पनीमा आवेदन भने दिन सक्नुहुनेछ। साथै साथीहरू, आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनबी BB star rating चाहिँ प्रदान गरेको छ। र यो कम्पनीले सञ्चालन गरेको आयोजनाको कुल अनुमानित लागत चाहिँ साथीहरू 3 अर्ब 85 करोड रुपियाँ चाहिँ रहेको छ। र सो आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि भनेको 8.22 वर्ष चाहिँ रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको 10.5 वर्ष चाहिँ रहेको छ। अब कुरा गरौँ साथीहरू, कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा भने नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड चाहिँ रहेको छ। र स्थानीय बासिन्दाहरूले भने साथीहरू, कुन कुन ठाउँबाट यो कम्पनीको लागि आइपिओमा आवेदन दिन सक्नुहुनेछ भन्ने बारे कुरा गरौँ। स्थानीय बासिन्दाहरूले चाहिँ कम्पनीको कार्यालय तल्लो स्टेसन, बन्दीपुर गाउँपालिका वार्ड नम्बर 4, आबु खैरेनी गाउँपालिकाको कार्यालय, भानु नगरपालिका वार्ड नम्बर 1 को कार्यालय र पालुङटार नगरपालिका वार्ड नम्बर 7 को कार्यालयबाट भने साथीहरू यो कम्पनीमा आवेदन भने दिन सक्नेछन्। र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले भने साथीहरू दरखास्त फारम बापत 2 रुपियाँ शुल्क चाहिँ बुझाउनु पर्ने रहेको छ। विदेशमा रहेका नेपालीहरूले भने साथीहरू मेरो सेयरको वेबसाइट प्रयोग गरेर यो कम्पनीमा भने आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ अहिलेसम्मकै ठुलो मात्रामा रहेको छ, त्यही भएर सबै लगानीकर्ता साथीहरूले भने यो कम्पनीमा आइपिओ भर्नुहोला, पर्ने चान्स एकदमै बढिरहेको छ, त्यही भएर आइपिओ भर्न भने नछुटाउनुहोला है त। यो कम्पनीमा चाहिँ हजुरहरूले साउन 9 गते बेलुकी 5 बजे भित्रमा भने यो कम्पनीमा आवेदन भने दिनुहोला। र साथीहरू, आवेदन दिनुभन्दा अगाडि एकचोटि हजुरहरूले आफ्नो ब्याङ्क अकाउन्टमा पर्याप्त पैसा छ कि छैन, हजुरहरूले कति किता भर्दै हुनुहुन्छ सोही अनुसारको पैसा छ कि छैन, त्यही अनुसार हजुरहरूले एकचोटि चेक गरेर मात्रै आवेदन चाहिँ दिनुहोला। र विभिन्न बैङ्कहरूले सर्भिस चार्ज भनेर चार्ज लिने गर्छन्। हजुरहरूले आइपिओ 10 किताको लागि भर्दै हुनुहुन्छ भने 1000 रुपियाँभन्दा अलि माथि नै राखेर मात्रै हजुरहरूले यो कम्पनीमा चाहिँ आइपिओ भर्नको लागि आवेदन भने दिनुहोला। त्यस्तै साथीहरू, अब हामी कुरा गरौँ यो कम्पनीको चाहिँ उद्देश्य के छ र यो कम्पनीले के केमा लगानी गर्दैछ भन्ने कुराबारे हामी छलफल गरौँ है त। साथीहरू, यो कम्पनी चाहिँ होटल एन्ड टुरिज्म सेक्टरको भएको कारणले गर्दाखेरि यो बन्दीपुर केबुल कारले पनि साथीहरू विभिन्न क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ लक्षित गरेर विभिन्न क्षेत्रमा चाहिँ यो कम्पनी भ्यू टावरहरू निर्माण गर्ने, मनोरञ्जनात्मक खालका फन पार्कहरू, विभिन्न रेस्टुरेन्टहरू, पार्टी प्यालेसहरू, थिएटरहरू चाहिँ निर्माण गरेर आन्तरिक एवं बाह्य पर्यटकहरूलाई चाहिँ त्यसले लक्षित गरेर चाहिँ यी क्षेत्रहरूमा यो कम्पनीले लगानी गर्ने भयो। त्यस्तै साथीहरू, यो कम्पनीले चाहिँ पर्यटकहरूलाई सिद्ध गुफा थामीमाई, खर्पादेवी मन्दिर दर्शन, ऐतिहासिक पर्यटन नगर र बन्दीपुरको चाहिँ पर्यटन तथा प्रवर्धन एवं दिशा अवलोकन गराउनको लागि चाहिँ यो कम्पनीले विभिन्न केबुल कारहरू विभिन्न ठाउँमा केबुल कारहरू निर्माण त्यसै गरी साथीहरू, यो कम्पनीले चाहिँ होटलहरू पनि निर्माण गर्ने लक्ष्य लिएको छ। त्यस्तै विभिन्न ठाउँमा मनोरञ्जन दिनकै लागि भनेर साथीहरू जिप लाइनहरू अनि रिसोर्टहरू निर्माण गर्ने हैन, जम्पिङहरू निर्माण गर्ने यस्तो लक्ष्य चाहिँ लिएको छ यो कम्पनीले। त्यस्तै गरेर साथीहरू, यो कम्पनीको इपिएस र नेटवर्थ के कति छ त्यसको बारेमा हामी हेरौँ। यो कम्पनीको नेटवर्थ चाहिँ साथीहरू 2080-81 मा चाहिँ यो कम्पनीको नेटवर्थ 95 रुपियाँ 24 पैसा चाहिँ रहेको छ। भने साथीहरू, अब यो कम्पनीको दोस्रो बजारमा यो कम्पनीको कारोबार हुँदाखेरि यो कम्पनीको ओपनिङ प्राइस भने यो कम्पनीले 285 रुपियाँभन्दा माथि नै यसले त्यतिको ओपनिङ रेन्ज पाउनेछ। त्यस्तै यो कम्पनीको इपिएस भनेको 38 रुपियाँ चाहिँ नेगेटिभ रहेको छ। यो कम्पनी त्यति धेरै राम्रो पनि होइन, ठिक ठिकै रहेको छ साथीहरू। त्यही भएर हजुरहरूले यो कम्पनीमा भने आवेदन दिन सक्नुहुनेछ। त्यस्तै साथीहरू, नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड एनआइसिएलले पनि आज साउन 6 गतेदेखि हकप्रदक सेयर निष्कासनमा ल्याएको छ र यो कम्पनीले चाहिँ हाल चुक्ता पुँजीको 34.78%ले चाहिँ हकप्रदक सेयर निष्कासन गरेको छ। र यो कम्पनीले चाहिँ 10 किता सेयर बराबर नयाँ 3.4783 किता अनुपातमा भने यो कम्पनीले हकप्रदक सेयर चाहिँ निष्कासन गरेको छ। र साथीहरू, यो कम्पनीले चाहिँ 65,76,96,776 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 65,76,967.776 किता चाहिँ हकप्रदक सेयर निष्कासन गरेको छ। त्यस्तै साथीहरू, जेठ 29 गतेसम्म नेप्सेमा कारोबार गर्ने सेयर धनीहरूले भने साथीहरू यो कम्पनीमा चाहिँ हकप्रदक सेयरको लागि आवेदन भने दिन सक्नेछन्। 30 गते यो कम्पनीको बुक क्लोज भयो साथीहरू र 29 गतेसम्म चाहिँ साथीहरू यो कम्पनीको कारोबार, यो कम्पनीको सेयर चाहिँ किन्ने लगानीकर्ता साथीहरूले भने यो कम्पनीमा चाहिँ हकप्रदक सेयरको लागि भने आवेदन दिन सक्नेछन्। हकप्रदक सेयरको लागि आवेदन दिने अन्तिम दिन भनेको साथीहरू साउन 26 गतेसम्म, 26 गते हुनेछ। हजुरहरूले चाहिँ 26 गतेसम्म, साउन 26 गतेसम्म चाहिँ हकप्रदक सेयरको लागि आवेदन भने दिन सक्नुहुनेछ। र साथीहरू, हकप्रदक सेयर निष्कासन गर्नको लागि गराएको रेटिङमा इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले चाहिँ इन्सुरेन्सलाई IRN single A- star rating चाहिँ प्रदान गरेको छ। इन्सुरेन्सको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा भने साथीहरू एनआइएमबिएस क्यापिटल लिमिटेड चाहिँ रहेको छ। र साथीहरू, यो इन्सुरेन्स कम्पनीको नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको हकप्रदक सेयरमा चाहिँ आवेदन भर्नको लागि हजुरहरूले मेरो सेयरको चाहिँ वेबसाइटबाट हजुरहरूले यो कम्पनीमा आवेदन भने भर्न सक्नुहुनेछ। त्यस्तै हाल इन्सुरेन्सको चुक्ता पुँजी 1,89,08,78,231 रुपियाँ रहेको छ। र हकप्रदक निष्कासनपछि भने साथीहरू यो कम्पनीको चुक्ता पुँजी 2,54,85,75,700 रुपियाँ चाहिँ पुग्नेछ। र साथीहरू, हजुरहरूले चाहिँ यो कम्पनीमा हकप्रदकको लागि आवेदन भने दिन सक्नुहुनेछ। अहिले मार्केट चाहिँ अलि सम्हालिएको अवस्था छ साथीहरू। बढ्दो बजारमा हजुरहरूले चाहिँ आइपिओ, एफपिओ, राइट सेयरहरू नबिर्सिकन भर्नुहोला। ढुक्क भएर हजुरहरूले यी कम्पनीहरूमा झन् भने हजुरहरूले आवेदन भने दिन सक्नुहुनेछ। साथै साथीहरू, यो महिनामा चाहिँ अरू थुप्रै कम्पनीहरूले पनि आइपिओ र एफपिओ निष्कासनमा ल्याउँदैछन्। म त्यसको भिडियो पनि आगामी दिनमा बनाएर ल्याउने नै छु। हजुरहरूले तत्काल भने हजुरहरूले आजदेखि खुलेको बन्दीपुर केबुल कार कम्पनी लिमिटेडको आइपिओ र नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको राइट सेयरमा भने हजुरहरूले आवेदन दिनुहोला है त। हवस् त साथीहरू, आजको यो भिडियो यति नै। फेरि पनि म आगामी दिनहरूमा अरू नयाँ भिडियोका साथ उपस्थित हुने नै छु। हवस् त, धन्यवाद, शुभ दिन।